दर्शकवृन्द, यी भाइ नरेन्द्रलाई हेर्नुहोस्, जीवनको अन्तिम मोडमा पुगेका छन् अनि उनका बुवा सिकिस्तै बिरामी भएर अस्पतालमा भर्ना छन्।
बिचरा बस्नु बस्नु बस्नु। बिचरा छोराकै अवस्था यस्तो छ, बुवा यतातिर ओछ्यानमा थला पर्नु भएको छ।
छोराले नसकी नसकी बुवाको स्याहार गरिरहेको यो दृश्यले जो कोहीलाई रुवाउँछ। मैले यो दृश्य काठमाडौँको ग्रिन सिटी अस्पतालमा देखेको हुँ। मेरी सासु आमाको ग्रिन सिटी अस्पतालमा पत्थरीको अपरेसन थियो, त्यही कारण म अस्पताल पुगेको थिएँ। त्यही बखत मैले वारीबाट पारीको बेडमा जब यस्तो दृश्य देखेँ, मेरो मनले मानेन। हातमा मोबाइल थियो, त्यही बखत भिडियो खिचे अनि के भएको भनेर सोधे।
दर्शकहरूमा चाहिँ एउटा सानो भिडियो बनाउने प्रयास गरेको छु, त्यो पनि मैले यो भिडियो पनि लुकी लुकी बनाइरहेको छु। अब यहाँ कसैले देख्यो भने, डाक्टरहरूले देख्यो भने मलाई गाली गर्छन्, भिडियो किन बनाएको भनेर।
बुझ्दै जाँदा बुवालाई हर्निया भएको रहेछ, छोराको टाउकोमा नसा च्यापिएको रहेछ।
नसा कहाँनिर च्याप्या? पछाडि।
कुरा गर्दै जाँदा छोरा नरेन्द्रले भनेको एउटा कुराले साह्रै भावुक बनायो। उनले भने, आफूलाई जस्तो भए पनि बुवाको उपचार होस्, मलाई मेरो ज्यानको भन्दा बुवाको धेरै माया छ।
बाउको जिन्दगीमा के भयो भने म बस्न सक्दैन सर।
तिमीलाई बुवाको धेरै माया लाग्छ हो?
हजुर सर, त्यही त बुवा बाँचेन भने म पनि बाँच्दैन सर, किनकि म यस्तो भयो भने एउटा मेरो बुवा छन् भन्ने आश लाग्छ सर, आश लाग्छ।
हजुर
बुवा छैन भने म पनि छैन। अनि त्यो भएर हस्पिटल राख्दा राख्दा सर म दिमाग जुन पागल भयो,
यो कुरा सुनेपछि मैले आफ्नै बुवालाई सम्झेँ। कति बेला आँखाबाट आँसु बग्यो पत्तै पाइनँ। नरेन्द्रले आफ्नो बुवालाई गर्ने प्रेम देखेर जो कोहीलाई पनि छोरा होस् त नरेन्द्र जस्तो भन्ने पक्कै लाग्न सक्छ। तर नरेन्द्र आफै अशक्त छन्। उनी भन्छन्, अब म केही दिनको पाहुना मात्र हुँ।
बाँच्न सक्दैन सर, किनकि त्यही बुवाको भरमा मात्र मेरो आशा सर, किनकि एउटा सानो दुइटा बच्चा छ, डक्टरले भन्नुहुन्छ यस्तो यस्तो भन्नुहुन्छ, अहिले मेन्टल जस्तै भएछ सर। जति बिराम भए पनि म बिराम भए पनि सर मलाई त त्यस्तो बिराम जस्तै लागेको छैन सर।
हजुर, नरो भाइ, नरो नरो, भगवान हुनुहुन्छ माथिबाट, भगवानले देख्नुहुन्छ नि।
छोरा नरेन्द्र र उनको बुवा पाउमाल भेलको घर हुम्लाको चनखेली गाउँपालिका 2 धर्मा भन्ने ठाउँमा रहेछ। बुवाको उपचार गर्न भनेर काठमाडौँ आएको पनि एक महिनाभन्दा धेरै भएको रहेछ। अहिले भने पैसाको अभावमा उपचार रोकिएको छ। यो सबै दृश्य मोबाइलमा कैद गरेपछि मैले मेरा सञ्चारकर्मी साथीहरूलाई सहयोगको भिडियो बनाइदिनु हुन अनुरोध गरेको पनि थिएँ। उहाँहरूले गएर भिडियो पनि बनाइदिनु भएको रहेछ। भिडियो मार्फत 20-30 हजार जम्मा भएको छ भन्ने खबर पनि सुनेको छु। तर त्यतिले मात्र उपचार सम्भव नहुने देखेपछि मैले आफैले कैद गरेको यो भिडियो पनि तपाईहरूमाझ प्रस्तुत गर्दैछु।
हजुर, जेठो म यो सानो भाइ छ गाउँमा, दुईवटा बहिनी छ। अस्ति यो हामीले खाना पनि खाएको छैन सर, त्यो पैसा छैन, त्यो भएर चना ल्याएर आएको हिजोदेखि चना खाएको त्यस्तो।
अस्तिदेखि खाना खाएको छैनौ? पैसा नभएर चना ल्याएर चना खान्छौ, चिउरा खान्छौ होइन?
हजुर,
पैसाको अभावमा उपचार त रोकिएको छ, उहाँहरूले खाना पनि पाउनु भएको छैन। बिचरा यहाँ चना छ, अब यो चना खानुपर्छ है, चना खानुभएको छ है, चना र अन्डा खानुभएको छ। फलफुल यहाँ छैन, तपाईँ देख्न सक्नुहुन्छ। बिरामी मान्छे फलफुल खान कति रहर लाग्दो होला होइन? नेताहरू त जनताका लागि भएनन्, तर जनताहरू जनताका लागि छन्, सहयोगी दर्शकहरू छन्, जसले गर्दा यस्तै दुखी गरिबलाई थोरै भए पनि सहयोग भइरहेको छ। लुकी लुकी यसरी भिडियो बनाइरहेको छु। अब सहयोगी महानुभावहरूले कृपया केही सहयोग गरिदिनु होला। बिचरा हुम्ला जस्तो विकट ठाउँबाट आउनु भएको रहेछ, केही छैन उहाँसँग।
अब पैसा छैन, यस्तो छोरो काम छ, के गरी पैसा जान्ने भनेर सर अब बेडमै बसालिएका छन्। 1500 बेड छ, पैसा छैन भनेर त्यत्तिकै सोचेर मन पागल भइरहेको छ।
पैसा नभएर अपरेसन रोकिया?
हजुर, त्यो पैसा नभएर रोकिया, पैसा छैन, अब के गर्ने त्यही खेललाई।
कति लाग्छ पैसा?
अब लाग्ने 2 लाख 3 लाख लाग्ने भन्छ। त्यति
सब गरेर 4 लाख भेट्छ।
4 लाख बेड छ अरे, खानाको बेडको सबको।
हो,
हजुर, औषधिको त खाछ त्यही 4 लाख छ अरे।
4 लाख भएपछि निको भइन्छ है।
हजुर, हो
4 लाख पनि छैन।
छैन सर।
घर जग्गा कि
घर जग्गा बेचिकन आइसम्म भयो, झन् पाल्दा ठिकै भयो, अर्कै छैन।
घर जग्गा सब बेचिसक्नु हो? घर जग्गा बेचेर अहिले यहाँसम्म आउनुभएको हो?
हजुर, अहिले के बहिनी सानो सानो घर छ, एक कोठा घर, एक कोठामा अरू बच्चा बसिरहेका छन्, धान दुवै छन्, दुई नानी छोटी छन्, एक महिला छ, तिनै जनी छन्, त्यो छोटी नानी छन्।
हजुर हजुर। अब यहाँ त बिल धेरै उठ्यो होला, अब कसरी तिर्नुहुन्छ?
अब त खान्छ सर, अब के गरी तिर्नु, यतै ल्याउँदै अब त्यो राखिएछ, ल्याउँदै राखिएछ सर। अब के गर्ने,
एकपल्ट मेरो कोठा पनि आइदिनु। मेरो सानो बच्चाहरू छ, भोकै छ सर, सानो सानो बच्चाहरू सर, भोकै छ सर्नु होला।
तिम्रो बच्चाहरू भोकै छ?
सानो हिजो यहीँ आएको थियो नारायण थान बुढालीकण्ठ।
काठमाडौँ कुन ठाउँमा बस्छौ अहिले? नारायणथान।
हजुर, त्यस्तो अवस्था सानो बच्चाहरू छन्। बरु हजारको पुरानो कपडा भए पनि हामीलाई ल्याएर बुवालाई हामीलाई मेरो बच्चालाई दिन सक्नुहुन्छ, के खाना पनि सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु सर।
लगाउने कपडा पनि छैन हो?
छैन सर, एकछिन कोठा जानु होला, ओढेको लगाउँछ सर।
कसैले पुरानो कपडा दिए पनि लगाउँछौ? बच्चा बच्चीको लागि पुरानो कपडा कसैले दियो भने पनि लगाउँछौ?
बच्चा एउटा 7 वर्ष छ, एउटा 14 महिनाको छ, दियो भने पनि लाउँछ सर भन्न चाहन्छु।
दिमाग पागल भएको त्यत्तिकै खेल्दैछ, पैसा नै बेडमा बसेको छौँ, अब अपरेसन गर्ने पैसा छैनन् भनेर सोचेर दिमाग पागल भएछ सर।
भाइ, अब मैले यो भिडियो मेरो फेसबुकबाट राख्छु, कतैबाट केही सहयोग आएछ भने तपाईँ पनि यस्तो अवस्थामा हुनुहुन्छ, बुवाको त्यस्तो अवस्था छ होइन, कतै त्यस्तो सहयोगहरू जुटेछ भने मैले ल्याएर दिन्छु है।
हजुर हजुर सर, सर बच्चा दिनु होला सर।
हुन्छ? हुन्छ हजुर हजुर।
म अब सर यस्तो बुवा बाबु मात्र बस्छ सर, बुवा आखिर बुवा छैनन् भने म बाँच्न सक्दैन सर, किनकि त्यही बुवाको भरमा मात्र मेरो आशा सर, किनकि एउटा।
10।
मेरा भगवान रूपी दर्शकहरूलाई दुई हात जोडेर आज फेरि अर्को सहयोगको अपिल गर्दैछु। यो परिवारलाई सकेको सहयोग गरिदिनुहोला। बिचरा धेरै पीडा र दुःखमा हुनुहुन्छ। हजुरहरूको सहयोगले यो दुखी मुहारमा केही खुसी छाउन सकोस्, बस यही चाहन्छु। अन्तमा भिडियोलाई एक सेयर गरेर साथ दिनुहोला। धन्यवाद।